बालेनप्रति राज्य लाग्यो, आखिरमा राज्य त हार्यो नि। आखिरमा जसको खर्च हो भने नागरिकको खर्च हो नि। जनताको विरुद्धमा राज्य पनि जान सक्दैन भन्ने कुरा त अहिलेको नजिरले त स्पष्ट पार्यो। यो बजारमा पिच पनि गर्नु हुँदैन, यहाँ तपाईँको ढुङ्गा ओछ्याउनुपर्छ। यो बालेनको जित होइन, यो नगरवासीको जित हो, यो महानगरको जित हो। हामीले यसरी सोध्नुपर्छ। योभन्दा 2 वर्ष अगाडि मात्र तपाईँले हेर्नुभयो नि, जता जाऊ तपाईँको फोहोर मैलादेखि तपाईँले हेर्न पाउन सक्नुहुन्थेन। मलाई लाग्छ यो उपत्यका 3 सहर चाहिँ अब केही वर्षभित्र राम्रो एउटा तपाईँको ऐतिहासिक सहर बन्छ भन्ने कुरा अब कसैले रोक्न सक्दैन, न तपाईँको न मेरो। यो त राज्यको एउटा इज्जत हो। यसको लागि हामी सबै नागरिकले यसलाई चाहिँ नि तपाईँको चाहिँ जिम्मेवारीपूर्वक चाहिँ अगाडि बढाउनुपर्छ, विरोध गर्ने होइन। मेरो विचार त पहिले सुरु कालमै उहाँले जुन यो प्रक्रियालाई अगाडि बढाउनु भएको थियो नि, त्यही बेला सही थियो कि। यहाँ एउटा के भयो भनेदेखि गर्ने मान्छेको खुट्टा तान्ने भन्ने जस्तो कुरा आयो कि। यहाँ आज सरकारै लाग्यो, राज्य लाग्यो के, बालेनप्रति राज्य लाग्यो, आखिरमा राज्य त हार्यो नि। कानुनले त हिजो बालेनले गरेको कामलाई त कानुनले त छुट दियो, तर सरकारलाई त असफल बनाइदियो नि। कानुनले त सरकारलाई दोषी देखायो नि, होइन? तर त्यो राज्य कस्तो एउटा गैर जिम्मेवार राज्य देख्यो भने आखिरीमा जसको खर्च भने नागरिकको खर्च हो नि। नागरिकले खाई नखाई तिरेको कर कसरी यिनीहरूले दुरुपयोग गरे भन्दाखेरि नि, बालेनले बनाउँदै गए, सडक व्यवहारले भत्काउँदै गए। त्यो त आखिरीमा तपाईँको त्यो राज्यको ढुकुटी हो नि, राज्यको ढुकुटी त अनावश्यक खर्च भयो नि। हो, त्यसको बारेमा बोल्दाखेरि राज्य गम्भीर रूपमा छैन। किन छैन भन्नुहुन्छ भने अहिले राज्यले त हात उठाएको अवस्था पो भयो नि, होइन? र यदि कानुन विपरीत थियो भने पनि जनताको आवाजलाई सम्बोधन गर्नुपर्ने, गर्न सक्ने आँट चाहिँ राज्यसँग हुनुपर्छ, होइन? जनताले के मागिरहेका छन् त, जनताले के खोजिरहेका छन्? जनताको विरुद्धमा राज्य पनि जान सक्दैन भन्ने कुरा त अहिलेको नजिरले त स्पष्ट पार्यो। र बालेनजीले जुन कार्य अगाडि बढाउनु भएको थियो त्यो एउटा नियमसङ्गत रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। र अर्को कुरा, यो हाम्रो काठमाडौँ उपत्यका सहर एउटा तपाईँको ऐतिहासिक सहर हो। यो हिजो विस्तार भएको सहर होइन, परापूर्वकालदेखि एउटा इतिहास, एउटा संसारमा ऐतिहासिक एउटा चाहिँ कायम भएको सहरलाई झन् व्यवस्थित गरेर लानुपर्ने ठाउँमा त मेरो एउटा कुरा चाहिँ के, म तपाईँहरू यो सञ्चार माध्यममा के राख्छु भने यो काठमाडौँ उपत्यकाको जुन यो मेन मेन बजार छ नि, यो बजारमा पिच पनि गर्नु हुँदैन। यहाँ तपाईँको ढुङ्गा ओछ्याउनुपर्छ, ढुङ्गा भएन भने इँटा ओछ्याउनुपर्छ। यो एउटा तपाईँको यो इतिहासलाई एउटा तपाईँको संरक्षण गर्दै एउटा विश्वले हेर्ने एउटा इतिहास, ऐतिहासिक एउटा सहर बनाउनु पर्ने थियो। त्यसमा पनि यसलाई चाहिँ अलि व्यवस्थित रूपमा लैजान्छु भन्दाखेरि राज्य नै यसलाई चाहिँ अलिकति विवादमा ल्याउने कोसिस भयो। तर ढिलै भए तापनि महानगरको जित भएछ। यो बालेनको जित होइन, यो नगरवासीको जित हो, यो महानगरको जित हो। हामीले यसरी सोध्नुपर्छ। एउटा कुरा चाहिँ यो अहिलेको काठमाडौँ उपत्यकाको धुलो महानगरले त कन्ट्रोल गरेको छ नि त, नियन्त्रण गरेको छ नि। धुलो मात्र होइन, फोहोर पनि नियन्त्रण गर्यो। तपाईँहरूलाई याद छ कि छैन, 62 63 59 सालदेखि 62 63सम्म राजा ज्ञानेन्द्रले आफ्नो सत्ता हातमा लिँदाखेरि बहिनीलाई थाहा छ कि छैन, बिहान 5 बजे नै यो काठमाडौँ उपत्यकाको सहर पनि सफा हुन्थ्यो, फोहोर पनि तपाईँको चाहिँ उठाएर चाहिँ तपाईँको एकदम बिहान उठ्दाखेरि सहर बजार सबै हराभरा तपाईँको सफा सुग्घर हुन्थ्यो। जब 62 63बाट जब यता आयो, योभन्दा 2 वर्ष अगाडि मात्र तपाईँले हेर्नुभयो नि, जता जाऊ तपाईँको फोहोर मैलादेखि तपाईँले हेर्न पाउन सक्नुहुन्थेन। आज तपाईँको 2 वर्षको दौरानमा आज हामी काठमाडौँ उपत्यकामा आउँदाखेरि हामी एउटा छुट्टै एउटा देख्न पाइरहेछौँ नि त। हो, यसमा हामीले सबैले यसलाई चाहिँ समर्थन गर्नुपर्छ, विरोध गर्ने चाहिँ एउटा चाहिँ बुझेर मात्र विरोध गर्नुपर्छ भन्ने कुरा यो मेरो चाहिँ आशय हो। तर यस्तै काठमाडौँको के अरे मेयरको बालेनको जस्तै किर्तिपुर पनि त्यही, मतलब ललितपुर पनि त्यही अनुसारले गइरहेछ, भक्तपुर पनि एउटा त्यही अनुसारले गइरहेछ। मलाई लाग्छ यो उपत्यका 3 सहर चाहिँ अब केही वर्षभित्र राम्रो एउटा तपाईँको ऐतिहासिक सहर बन्छ भन्ने कुरा अब कसैले रोक्न सक्दैन। यो एउटा ऐतिहासिक सहर भनेर किन मैले भनेको भने विश्वका ठुला ठुला चाहिँ राष्ट्रका चाहिँ नि मान्छेहरू नेपाल घुम्न आउँछन् नि। नेपाल घुम्न आएपछि हाम्रा चाहिँ नि 5000, 6000, 7000 वर्ष अगाडिका चाहिँ हाम्रा चाहिँ नि पुराना पुरातत्व चिजहरूले यहाँ भरिभराउ छ। यो वास्तवमा भन्नु भने तीन सहरमा एकदम भरिभराउ हो। यही हेर्नको लागि तपाईँको विश्व जनसमुदाय नेपालमा आउने हो र उहाँहरू आउँदाखेरि यहाँ अलिकति व्यवस्थित सहर भइदियो भने यो इज्जत त हामी नेपालीको हो नि, न तपाईँको न मेरो, यो त राज्यको एउटा इज्जत हो। यसको लागि हामी सबै नागरिकले यसलाई चाहिँ नि तपाईँको चाहिँ जिम्मेवारीपूर्वक चाहिँ अगाडि बढाउनुपर्छ, विरोध गर्ने होइन। आज यो तपाईँको यो ठाउँमा मेरो विचारमा लाग्छ यो 20-22 फुट यो पिच तपाईँको अझ बाँकी हुन्छ। यहाँ हाम्रो चल्ने भनेको यस्तै कारहरू चल्ने हो, मोटरसाइकल चल्ने हो। यसमा चाहिँ कुनै तपाईँको त्यो अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन, किनभने दुईतिर फुटपाथ फराकिलो भयो भने के हुन्छ भने यो बजार व्यवस्था पनि राम्रो हुन्छ, हामी साहु महाजनलाई पनि एउटा काम गर्ने एउटा निर्भीकता हुन्छ र हिँड्ने बटुवालाई पनि जनतालाई पनि सेवा र सुविधा हुन्छ भने यो काम किन गर्नलाई किन नहुने हो। त्यस कारणले हामीले विगतमा पनि भन्दै आएका थियौँ, तर यो जुन अहिले काम गर्नुभएको छ, महानगरले काम गरेका छन्, यो एकदम स्वागतयोग्य छ। यसलाई सबै तपाईँ हामी सबैले यसलाई चाहिँ समर्थन गरेर लैजानुपर्छ।